घटनामा संलग्न रहेको आरोप लागेका पर्वत राम्जा घर भई भरतपुर महानगरपालिका 25 दिव्यनगर ससुराली बस्ने 25 वर्षीय कृष्ण साई ठकुरी भने फरार रहेका छन्। उनको खोजी कार्य जारी रहेको चितवनका प्रहरी प्रमुख उपरीक्षक दीपक थापाले बताउनुभयो।
उक्त घटनामा हालसम्म कृष्ण साई ठकुरी, लक्ष्मण परियार र नारायण विकको संलग्नता रहेको खुल्न आएको र यसमध्येमा खोज तलासी गर्दा निजमध्ये नारायण विक र लक्ष्मण परियारलाई नवलपरासी जिल्लाका विभिन्न ठाउँबाट दोषी प्रमाणसहित पक्राउ गरी लिएर आएको र एकजनाको हकमा उहाँ अब देशभन्दा बाहिर हुनुहुन्छ, त्यो पनि हामी केही समयमै केही दिनमै यहाँहरू समक्ष हामी राख्नेछौँ।
पक्राउ परेकाहरूबाट नगद 83,140 रुपैयाँ, एक थान पेस्तोल र सोको गोली 6 थान, घटनामा प्रयोग भएका ह्यामर एक थान, मोटरसाइकलको सकर रड एक थान, खुकुरी एक थान, चक्कु एक थान र पेचकस एक थान बरामद गरिएको प्रहरीले जनाएको छ। गत वैशाख 4 गते राति भरतपुर महानगरपालिका वडा नम्बर 25 दिव्यनगरमा 32 वर्षीय गंगासागर महतोको घरमा हतियारसहित जबरजस्ती प्रवेश गरी उनीहरूले परिवारका सदस्यलाई घाइते बनाई धनमाल लुटेका थिए। उनीहरूले गंगासागरलाई कन्चटमा गोली प्रहार गरी गम्भीर घाइते बनाएका थिए। त्यसैगरी 55 वर्षीय साउनी महतो र 27 वर्षीय रामकुमारी महतोलाई पनि हतियार प्रहार गरी घाइते बनाइएको थियो। घाइते गंगासागरको उपचारको क्रममा मृत्यु भएको थियो।